अब तपाईँहरूको त कारोबार के के छ? एक जुत्ताको कारोबार गर्ने मान्छे हुनुहुन्छ भने जुत्तामा के के समस्या पर्यो? पैठारी गर्दा एमआरपी खुलाउन किन सकिएन? उत्पादन गरियो भने एमआरपी खुलाउन किन सकिएन? बजारमा बिक्री गर्ने बेलामा एमआरपी खुलाउन किन सकिएन? यसरी हामीले आयो सुनको त खै त एमआरपी खुलाइरहेको छ नि त। हाम्रो के साक्य भन्ने हुन्छ, उहाँ आज कति भनेको 3,02,856 एमआरपी खुलिरहेको छ त। सुन जस्तोको खुल्ने, जुत्तोको नखुल्ने भन्यो भने के हो? के जुत्ता सुनभन्दा ठुलो हो भन्यो भने के हो? त्यसको उत्तर के आउला? यत्रो इरानमा गएर हर्मुजको खानी नै बन्द भएको छ, तेलको मूल्य त थाहा हुने, 223 रुपियाँ पर्छ प्रति लिटर पेट्रोल। अब चाहिँ नि के चाहिँ एउटा चाहिँ ज्याकेटको मूल्य चाहिँ थाहा नहुने। उपभोक्ता संरक्षण ऐनमा प्रष्ट रूपमा के भनिएको छ भनेको एउटा दफामा प्रत्येक सामानमा लेबल हुनुपर्छ। दिनेशजीले प्रष्ट पारेर भनिदिनु भयो, त्यो लेबलमा 14, 15, 16 प्रकारका कुरा छन्। त्यसले के भन्छ भने कुनै पनि मान्छेले मोबाइल उत्पादन गर्छ भने एक, उत्पादकको नाम र ठेगाना लेख्नुपर्छ। दुई, यसको बजारमा बेच्ने अधिकतम खुद्रा मूल्य कति हो लेखिनुपर्छ। तीन, यो मोबाइल कहाँ घामतिर फर्काएर राख्ने कि फ्रिजमा राख्ने त्यो लेखिदिनुपर्छ। चार, यो मोबाइल प्रयोग गर्दा कता यताबाट प्रयोग गर्ने कि यताबाट प्रयोग गर्ने कि यताबाट प्रयोग गर्ने भनिदिनुपर्छ। यो मोबाइल कति वर्षसम्म चल्छ, यसको डेट एक्सपायरी के हो त्यो भनिदिनुपर्छ। यो मोबाइललाई सुरक्षा गर्ने के गर्नुपर्छ, थुकले हो कि पानीले हो, केले सफा गर्नुपर्छ त्यो कुरो भनिदिनुपर्छ। यो मोबाइल कुन कुन बच्चालाई दिनुहुन्न, यो मोबाइलको घन्टी बज्छ छातीमा राख्नुहुन्छ कि पछाडि राख्नुहुन्छ कि हातमा लिनुपर्छ कि यो कुन इन्द्रियलाई असर गर्छ, यो मोबाइल कहाँ राख्नु हुँदैन भनिदिनुपर्छ। यो मोबाइल गर्दा के हो, यो समारोहमा पनि मोबाइल घन्टी बज्यो भने हलो भन्नुहोस् त, ल ल दुई भाइ लैजानुहोस्, 780 रुपियाँको मूल्य भन्न मिल्छ कि मिल्दैन, यो मोबाइलमा लेखिदिनुपर्छ। यो मोबाइल कहाँ उठाउन मिल्छ कहाँ उठाउन मिल्दैन लेखिदिनुपर्छ। र यसले के भन्छ भने यो मोबाइल उत्पादकले यी सारा कुरो बताउनुपर्छ, मोबाइल पैठारीकर्ताले पनि यो सारा कुरो बताउनुपर्छ भनेको छ। अब दिनेशजीले कस्तो राम्रोसँग व्याख्या गरिदिनु भएको छ भने सबै कुरा यो 13 कुरामा सम्भव छ त। पानी खाए स्वस्थ हुन्छ, 70% जमिन शरीरमा पानी छ भनेको सकिएको त नि। अब त्यसको पानीको अरू कुरो के बेफाइदा के, केही बेफाइदा छैन। पानी कहाँ राख्ने? अगाडीमा राख्ने, के त्यस्तो नि भन्नुपर्छ, त्यो पर्दैन, जारमा राख्ने, सिसीमा राख्ने, सिकीको त नि। हो, त्यस्तो कुरोको निमित्त उपभोक्ता संरक्षण उहाँले भनेको छ 76 दफामा पुछारमा के भनेको छ भने यो कानुन कार्यान्वयन गर्न नेपाल सरकारले एक नियमावली बनाउन सक्छ, दुई निर्देशिका बनाउन सक्छ, तीन कार्यविधि बनाउन सक्छ, चार मापदण्ड बनाउन सक्छ। त्यही भएर मैले आदरणीय अध्यक्षलाई मसँग भेट्दा के भनेको छु, अध्यक्ष यसो हुलमुलमा कुरा नगरौँ। अब तपाईँ कहाँ कोही विज्ञ मान्छेहरू बस्नुहोस्, आवश्यक परे म पूर्व सचिवलाई विज्ञ मान्नुहुन्छ भने म तपाईँहरूसँग बसिदिन्छु।